पलाञ्चोक जिल्लाको साविक भगवती गाविस हाल पाँचखाल नगरपालिका वडा नम्बर 9 अन्तर्गत 60 घर भन्ने ठाउँमा पलाञ्चोक भगवतीको मन्दिर अवस्थित छ। यो मन्दिरको स्थापना विक्रम सम्वत 425मा राजा मानदेवको पालामा भएको हो भन्ने त्यहाँ रहेको लिच्छविकालीन अभिलेखबाट थाहा हुन्छ। मन्दिरमा अन्य अभिलेख, शिलालेख र ताम्रपत्रहरू पनि रहेका छन्। तीनतले नेपाली प्यागोडा शैलीमा बनेको यो मन्दिर पश्चिम फर्केर रहेको छ। मन्दिरमा चारैतर्फ सत्तलहरू रहेका छन्। इँटा, माटो लगायत सुर्कीको प्रयोग गरी निर्माण यस मन्दिरको दुवै छाना धातुका छन्। स्वर्णमण्डित तामाको गजुरले मन्दिरको शोभा बढाउँछ। मन्दिर वरिपरि बत्ती बाल्न काठको आडमा लहरै पालाहरू राखिएका छन्। मन्दिरका काठका दुवै टुणाल र झ्यालहरू राम्रा कलात्मक कालीगढीले कुदिएका छन्। ढोका र चौकोसहरू धातुले मोडिएका छन्। धातुकै तोरणले मन्दिरको चारैतिर सजाइएको देखिन्छ। भित्र गर्भगृहमा पित्तलले मोडेको चौकोसे आसनमा 18 हात भएको विविध आयातले युक्त करिब 8.5 फिट उचाइ भएको कालो शालिग्राम शिलाको अति सुन्दर कलात्मक एवं भव्य भगवती देवीको मूर्ति विराजमान छ। देवीको दायाँ खुट्टाले महिषासुरलाई कुल्चिएको र एक हातमा रहेको तीर दैत्यमा रोपिएको देखिन्छ। दायाँ खुट्टाले टाउको छिनिएको लामोको ढाडलाई कुल्चिएको र देवीका दुवै पाउ नजिकै शुम्भ निशुम्भलाई भगवतीको आसनको प्रतिरूप उत्कीर्ण गरिएको प्रतीत हुन्छ। चाँदीको कलात्मक गरगहनाबाट देवीलाई सजाइएको देखिन्छ। मूर्तिको दायाँतर्फ सानो घण्टा र बायाँतर्फ एक फुल जतिको ढुङ्गामा कुदिएको सानो भगवतीको मूर्ति छ। प्रस्तुत भगवतीको मूर्तिलाई फलामको सटर लगाई सुरक्षित पारिएको छ। मन्दिरको ढोकाको दायाँ बायाँ धात्र बस्तरका सिंहहरू छन्। मन्दिरको पूर्वतर्फको पेटीमा एउटा विशाल घण्टा छ। नजिकै ओम अनन्त देवी लेखिएको लिच्छविकालीन मानिने मुकुण्डो आकारको ढुङ्गो छ। उत्तरतर्फ गणेश र सरस्वतीको 1 फुट जति उचाइमा राम्रा शिला मूर्तिहरू छन्। सँगै भैरव, महादेव र पार्वतीका शिला मूर्तिहरू पनि रहेको देखिन्छ। यहाँ वज्राचार्य जातिका गुबाजुहरू मन्दिरका पुजारी हुन्छन्।
अब यस मन्दिरको उत्पत्तिको बारेमा भन्नुपर्दाखेरि यो चाहिँ लगभग धेरै साल पहिले यहाँको यस मूर्ति चाहिँ उता यस काभ्रे जिल्लाकै बुच्चाकोट भन्ने ठाउँबाट केही मानिसद्वारा बोकेर ल्याएर यहाँ बेलुका राखेको र यो राखेको ठाउँबाट शिला नचलेपछि सोही ठाउँमा थापना गरेको र अनि यो यस मूर्तिलाई राजा मानदेवको पालोमा मूर्ति बनाई हाल आजसम्म यही मूर्तिको पूजाआजा गर्दै आइने चलन छ। र यो अब यस मन्दिरको उत्पत्ति भनेको यही हो। अब यस मन्दिरको विशेषता चाहिँ के छ भनेदेखि यस मन्दिरको विशेषता यस मन्दिरमा आएर एउटा भक्तजनहरूले आफूले राखेको भाकल अवश्य नै पुरा हुने चाहिँ विशेषता छ यो मन्दिरमा। सोही त्यही आस्थाकै हिसाबले सयौँ मानिसको प्रत्येक हप्ताको शनिबारको दिन सयौँ हजारौँ मानिसको भिड लाग्ने हुन्छ र विशेष गरी दसैँको समयमा अझ निकै धेरै भिड लाग्ने र दसैँको हरेक प्रत्येक वर्ष अष्टमीको दिन स्वयं यस राष्ट्रको राष्ट्रपतिज्यू पनि यस मन्दिरमा दर्शन गर्ने एउटा प्रचलन रहेको छ।
राजा मानदेवकै पालादेखि नै यी गुभाजुहरू यहाँ पुजारी रहँदै आएको भन्ने बुझिन्छ। चण्डी पूर्णिमा र बडा दशैंमा भगवतीको विशेष पूजा हुन्छ। धार्मिक जात्रा लाग्ने गर्छ। भगवतीको पूजा र मन्दिर सञ्चालनका लागि गुठीको व्यवस्था रहेको छ। गुठीको जग्गा र खर्चको व्यवस्थापन हाल गुठी संस्थानबाटै हुने गरेको बुझिन्छ। गुठीको केही जग्गा कमाई बापत प्रहरी जातका मानिसले नित्य पूजा र विशेष पूजाका लागि फुलपाती ल्याउने गर्छन्। यथार्थमा पलाञ्चोक भगवती मन्दिर एक प्रख्यात शक्तिपीठ हो। यहाँको भगवतीको प्रस्तर मूर्ति तत्कालीन कलाकृतिको अनुपम नमुना हो। काठमाडौँ उपत्यकाको लिच्छविकालीन प्रस्तुति देवीको मूर्ति उत्कृष्ट कलाकारिताको चिनारी एवं राष्ट्रकै महत्त्वपूर्ण सांस्कृतिक सम्पदाको रूपमा रहेको छ। पलाञ्चोक भगवतीको दर्शन गर्न टाढा टाढाबाट असङ्ख्य नरनारी आउने गर्छन्। देवीको प्रत्यक्षतामा ठूलो जनविश्वास रहेको पाइन्छ। बागमती अञ्चल काभ्रे जिल्लाको पलाञ्चोक डाँडामा भगवतीको मन्दिर रहेको छ। काठमाडौँदेखि अरनिको राजमार्ग भक्तपुर, बनेपा, धुलीखेल हुँदै पाँचखाल पुगेपछि त्यहाँबाट दाहिनेतर्फ एउटा सहायक पिच सडक गएको छ। मन्दिरको प्राङ्गणसम्म नै मोटर बाटो गएको हुनाले यहाँ जान सजिलो छ। भगवतीको पूजा दर्शन गरी उसै दिन सजिलै काठमाडौँसम्म फिर्ता आउन सकिन्छ। यहाँ बस्न चाहेमा होटेल, रेस्टुरेन्ट र लजहरू छन्। भगवती मन्दिरको डाँडाबाट पर्वतीय दृश्यावली हेर्न यो बडो रमणीय ठाउँ पनि हो।